नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म समीर राई सधैँ चाहिँ तपाईँहरूमाझ आज पनि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज पनि मिनिङकै पार्ट हो हाम्रो च्याप्टर 33 र 34 को मिनिङहरू लिएर उपस्थित भएको छु। अब हामी मिनिङतर्फ लागौँ है त। ओके, त्यसै गरी हाम्रो यो च्याप्टर 33 को सबैभन्दा पहिलो मिनिङतर्फ लागौँ है त। सबैभन्दा पहिलो मिनिङ रहेको छ थोङ्नेवाए ख्वाङ्गे भनेको चाहिँ सहकर्मीसँगको सम्बन्ध। त्यसै गरी फुनेगी भनेको वातावरण, माहौल र परिवेश भन्ने अर्थ। र अर्को रहेको छ छौन फ्यानिएयो भनेको चाहिँ राम्रो किसिमको हुनु, राम्रो किसिमको छ भन्ने अर्थ। र होइसिक भनेको चाहिँ कम्पनीको भोज। र अर्को होइसिक मुनुवा भनेको चाहिँ कम्पनी भोजको संस्कार। त्यसै गरी थोङ्नेहो भनेको सहकर्मी। र अर्को रहेको छ साङसा। साङसा भनेको बोस, सिनियर भन्ने अर्थ। र त्यसै गरी फुवा भनेको जुनियर। र अर्को रहेको छ साइगा छोता भनेको सम्बन्ध राम्रो हुनु। र अर्को रहेको छ साइगा नापुदा, नाफुदा भनेको चाहिँ सम्बन्ध चाहिँ नराम्रो हुनु। ठ्याक्कै यसको साइगा छोथा भनेको सम्बन्ध राम्रो हुनु। र त्यसै गरी यसकै फान्देमाल भनेको साइगा नापुदा चाहिँ सम्बन्ध नराम्रो हुनु भन्ने अर्थ। र अर्को रहेको छ खाखप्ता भनेको चाहिँ नजिक हुनु। र अर्को रहेको छ छिनादा भनेको घनिष्ठ नजिकको हुनु। र अर्को ख्याङ्ना हादा भनेको चाहिँ प्रोत्साहन गर्नु। र अर्को स्वर उहे छुदा भनेको चाहिँ एक आपसमा चाहिँ हेरविचार गर्नु। र अर्को फुनेगिगा सोत्था भनेको वातावरण राम्रो हुनु। र त्यसै गरी फुनेगिगा नापुदा भनेको वातावरण चाहिँ राम्रो नहुनु, या सरी राम्रो नहुनु भएको रहेछ, नराम्रो हुनु भन्ने अर्थ। त्यसै गरी छायुरोप्ता भनेको टु बी फ्री, जसको अर्थ नेपालीमा स्वतन्त्र हुनु भन्ने। र अर्को क्युरे अम्गा खादा भनेको चाहिँ नियम कडा हुनु। र त्यसै गरी छारादा भनेको राम्रो गर्नु। र हामी अलिकति तलतिर जाऊँ। ओके, र त्यसै गरी अर्को रहेको छ हिम्नेदा भनेको मन बलियो, दह्रो गरी बस्नु अथवा हौसलास रहनु। र त्यसै गरी मधु भनेको अल एभ्री, जसको अर्थ नेपालीमा सबै जम्मा भन्ने हुन्छ। र त्यसै गरी ओइदबुन भनेको चाहिँ माथिको व्यक्ति, सिनियर भन्ने। र अर्को थानजङ भनेको चाहिँ निश्चय, निष्कर्ष। र त्यसै गरी थेछेरो भनेको साधारणतया सामान्य रूपमा भन्ने अर्थ लाग्छ। र अर्को रहेको छ फुरियु भनेको प्रकार, वर्ग। र सोखादा भनेको सम्बन्धित हुनु, झुकाव हुनु, आबद्ध, सम्बद्ध भन्ने अर्थ। र अर्को कुङनिप भनेको राष्ट्रियता। त्यसै गरी खुङनक भनेको राष्ट्रिय शक्ति। त्यसै गरी हगियुल भनेको चाहिँ सम्भाव्यता। त्यसै गरी हमनेक भनेको सहकार्य। त्यसै गरी इमनेक भनेको इनपुट गर्नु। त्यसै गरी आमनेक भनेको चाहिँ चाप। त्यसै गरी मित्ता भनेको टु ट्रस्ट, जसको अर्थ नेपालीमा विश्वास गर्नु। र अर्को रहेको छ मिप्ता भनेको चाहिँ घृणा गर्नु, नराम्रो हुनु। र अर्को रहेको छ उइछि हादा भनेको चाहिँ भरोसा गर्नु, निर्भर हुनु। त्यसै गरी अर्को रहेको छ आकिदा भनेको साँच्नु, बचत गर्नु, कदर गर्नु भन्ने अर्थ। त्यसै गरी तारुदा भनेको फलो गर्नु। र अर्को वारुल नेदा र ह्वानेदा भनेको रिस पोख्नु, रिसाउनु। त्यसै गरी चासुङुल नेदा भनेको चाहिँ रिस उठ्दो हुनु। त्यसै गरी माल्दा थोमुल हादा भनेको भनाभन, वाद विवाद गर्नु। र अर्को रहेको छ सोरिरुल छारुदा भनेको चिच्याउनु। र अर्को ओहेरुल हादा भनेको चाहिँ गलत बुझ्नु, असमझदारी हुनु। र अर्को सागवा हादा भनेको टु अपोलोजाइज, सागवा हादा भनेको चाहिँ क्षमा, माफी माग्नु। र त्यसै गरी ह्वाए हादा भनेको समझदारी हुनु। र त्यसै गरी एगे र हान्थे भनेको चाहिँ बाटालाई। र त्यसै गरी छाकु भनेको चाहिँ घरिघरि, पटक पटक। त्यसै गरी नोलिदा भनेको जिस्काउनु। र हामी अलिकति तलतिर जाउँ। अर्को रहेको छ छानसोरी हादा भनेको चाहिँ किचकिच गर्नु।
र त्यसै गरी खुरेदो भनेको भए पनि। र अर्को रहेको छ खाकुम कहिलेकाहीँ। र मुसब्दा भनेको डरलाग्दो हुनु। र अर्को रहेको छ सागोगा नादा भनेको दुर्घटना हुनु। र आप्स भनेको बिफोर अगाडि, जसको अर्थ नेपालीमा। र अर्को युदेगाम भनेको सम्बन्धको भावना। र अर्को ह्याङसाङ हादा भनेको विकास गर्नु। र अर्को रहेको छ छिनमोक भनेको चाहिँ फ्रेन्डसिप, मित्रता। त्यसै गरी थोमो भनेको योजना, प्रबन्धन। त्यसै गरी छिनेङ भनेको प्रगति, सञ्चालन। र अर्को रहेको छ खुसङ वान भनेको मेम्बर, जसको अर्थ नेपालीमा सदस्य भन्ने हुन्छ। अर्को रहेको छ थेवारुल नानुदा भनेको कुराकानी गर्नु। र त्यसै गरी खाङवा भनेको चाहिँ बढाउनु, वृद्धि गर्नु र बलियो गर्नु भन्ने अर्थ। त्यसै गरी अर्को रहेको छ थिमथ भनेको चाहिँ टिमवर्क, जसको अर्थ नेपालीमा टिमवर्क नै हुने भयो। र थाजिदा भनेको चाहिँ बलियो, दह्रो बनाउनु, चपिङ गर्नु र बेस बनाउनु भन्ने अर्थ लाग्छ। र अर्को सहयोजक भनेको चाहिँ सोसल, सामाजिक। त्यसै गरी अलिकति तलतिर जाउँ हामी। अर्को रहेको छ थेगे भनेको युजुअली प्राय भन्ने अर्थ नेपालीमा। र सुल भनेको अल्कोहल, रक्सी। त्यसै गरी खन्यु भनेको चाहिँ सल्लाह, सुझाव, सिफारिस भन्ने अर्थ। त्यसै गरी सुलछान भनेको चाहिँ रक्सीको गिलास। अर्को रहेको छ यगाजिदा भनेको चाहिँ मान्दै अपनाउँदै आउनु। र अर्को रहेको छ छुङ्ग्यो जगिन भनेको रिलिजियस, धार्मिक। र त्यसै गरी खजल भनेको अस्वीकार। र अर्को रहेको छ उम्जु भनेको चाहिँ ड्रिङ्क, पिउनु। र त्यसै गरी फेनुवा भनेको चेन्ज, जसको अर्थ नेपालीमा परिवर्तन। त्यसै गरी छुसे भनेको चाहिँ ट्रेन्ड, जसको अर्थ नेपालीमा चलन भन्ने। त्यसै गरी सनोदो भनेको रुचि। र अर्को रहेको छ फ्याल्दो भनेको छुट्टै। र अर्को ताक्ता कादा भनेको चाहिँ कडा हुनु, चिजवस्तु, वातावरण, अभिव्यक्ति आदि कडा हुनुलाई चाहिँ ताक्ता कादा भनेर भनिन्छ। र अर्को अम्ग्य खादा भनेको कडा हुनु, नियम, शासन आदि चाहिँ कडा हुनुलाई चाहिँ अम्ग्य खादा भनेर भनिन्छ। र यसको फरक अब ताक्ता खादा भनेको चाहिँ अब कुनै पनि चिज वस्तु, वातावरण, अभिव्यक्ति चाहिँ कडा हुनुलाई चाहिँ ताक्ता खादा। र अम्ग्य खादा भनेको चाहिँ जस्तो यो नियमहरू, शासनहरू कडा हुनुमा चाहिँ अम्ग्य खादा भनेर भनिँदैछ। त्यसै गरी अलिकति तलतिर जाउँ हामी। ओके, त्यसै गरी अर्को रहेको छ कादारोप्ता भनेको चाहिँ जटिल हुनु। त्यसै गरी अर्को नोर्यक अनि त्यसै गरी सिधो भनेको चाहिँ ट्राई, एटेम्प्ट, जसको अर्थ नेपालीमा कोसिस भन्ने हुन्छ। ओके, हामी त्यसै गरी च्याप्टर 33 को मिनिङ हेरिसकेर हामी अब च्याप्टर 34 को मिनिङतर्फ प्रवेश गर्छौँ है त। त्यसै गरी च्याप्टर 34 को फर्स्ट अफ अल पहिलो मिनिङ रहेको छ सङ्घरङ भनेको चाहिँ यौन दुर्व्यवहार। त्यसै गरी सङछुह्याङ भनेको यौन अपराध। र अर्को रहेको छ एबाङ भनेको रोकथाम। त्यसै गरी थेछ भनेको सामना गर्नु, टु ह्यान्डल। र अर्को रहेको छ छिक्छाङने संयरङ भनेको चाहिँ कार्यस्थलभित्रको यौन दुर्व्यवहार। त्यसै गरी जाउँ हामी। अर्को रहेको छ फुल्खेगाम भनेको चाहिँ असहज हुनु। त्यसै गरी सुछिसिम भनेको लज्जिए भाव भन्ने अर्थ। त्यसै गरी खबुगाम भनेको अस्वीकारको भाव। र अर्को रहेको छ संजक नङदाम भनेको चाहिँ सेक्सुअल जोक, जसको अर्थ नेपालीमा यौनजन्य ठट्टा। र अर्को रहेको छ संस फेल्चक अन भनेको चाहिँ जेन्डर भेदभाव गर्ने भाषा। र त्यसै गरी सिन्छे छपछोक भनेको चाहिँ शरीर छुनु। र अर्को रहेको छ उम्दाम फेसल भनेको अश्लील टिप्पणी। र अर्को रहेको छ उम्लानमुल भनेको चाहिँ अश्लील भिडियो। र अर्को नुकिदा भनेको टु फिल, महसुस गर्नु। त्यसै गरी सिमहादा भनेको कडा हुनु, जटिल हुनु, सिरियस हुनु भन्ने अर्थ। र त्यसै गरी आका भनेको एकछिन अघि। र अर्को रहेको छ फ्युजङ भनेको अनुहारको भाव, आकृति। त्यसै गरी हामी तलतिर जाउँ। र अर्को रहेको छ कामचाक भनेको चाहिँ ज्यादै। त्यसै गरी कामचाक नोलादा भनेको ज्यादै छक्क पर्नु। र अर्को रहेको छ इदो भनेको अभिप्राय, विचार। त्यसै गरी एमिन हादा भनेको संवेदनशील हुनु। र अर्को रहेको छ मुन्जे भनेको प्रब्लम, समस्या। र त्यसै गरी छोसिम हादा भनेको होसियार हुनु।
र अर्को रहेको छ छिकजब भनेको आफै। र अर्को ख्याङहम भनेको एक्सपिरियन्स, जसको अर्थ नेपालीमा अनुभव भनिन्छ। र अर्को सेरोप्ता भनेको टु बी न्यू, नयाँ हुनु। र त्यसै गरी सेरोउन भनेको चाहिँ नयाँ। र अर्को रहेको छ सासिल भनेको तथ्य। त्यसै गरी अर्को रहेको छ छन्दाल हादा भनेको चाहिँ सामान सूचना अथवा समाचार अथवा विचार आदिहरूलाई चाहिँ डेलिभर गर्नुलाई चाहिँ छन्दाल हादा भनेर भनिन्छ। त्यसै गरी फानुङ भनेको चाहिँ रेस्पोन्स, जसको अर्थ नेपालीमा प्रतिक्रिया भन्ने हुन्छ। ओके, त्यसै गरी हामी अर्को रहेको छ खिदे भनेको एक्सपेक्टेसन, जसको अर्थ नेपालीमा आशा भन्ने हुन्छ। ओके, त्यसै गरी हाम्रो जति पनि च्याप्टर 33 र 34 को सम्पूर्ण मिनिङहरू चाहिँ यति नै भएको हुँदाखेरि अझै तपाईँहरूलाई यस्तै नयाँ भिडियोमा चाहिँ म सम्पूर्ण अब च्याप्टर 35, 36 गर्दै मिनिङहरू चाहिँ लिएर उपस्थित हुने छु। हस् त, धन्यवाद।